हेर्नुस्, थोपा थोपा मिलेर नदी बन्छ, नदी नदी मिलेर सागर बन्छ। र आजैबाट तपाईंहरूले दिनको 50, 100 रुपियाँ बचत गर्ने बानी राख्यो भने त्यो भोलिको दिनमा तपाईंहरूको लागि ठूलो धनराशि बन्नेछ। त्यो रकमले यहाँहरू आफ्नो जस्तोसुकै आर्थिक कठिनाइहरू समाधान गर्न सक्नुहुन्छ। अब हाम्रो सहकारीमा तपाईंहरूले खाता खोलेर बचत गर्न थाल्नुभयो भने अन्य सहकारीको तुलनामा हामी राम्रो ब्याज दिन्छौँ। फेरि तपाईंहरूकै घर घरमा आएर हाम्रा कर्मचारीहरूले बचत सङ्कलन गर्नुहुन्छ। तपाईंहरूले आफै बचत गर्न पनि आउनु परेन। यहाँहरूको समय पनि बचत हुन्छ। ल भन्नुस्, के छ त तपाईंहरूको विचार? खाता खोलौँ होइन त?
सर, हामीले पछि ऋण पनि पाउँछौँ होला नि है?
हत्तेरिका, कस्तो कुरा गर्नुहुन्छ? संस्थाको नीति नियममा रहेर तपाईंले मात्र होइन, सबै बचतकर्ताहरूले ऋण पाउनुहुन्छ, तर ब्याज र किस्ता चाहिँ समयमा बुझाउनुपर्छ नि।
भनेपछि बचत नि हुने, ब्याज पनि आउने, अनि ऋण पनि पाउने। लु, मैले चाहिँ खाता खोलेँ।
म पनि खाता खोल्छु।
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 तिमी म हुँदाहुँदै अर्की केटीसँग लाग्ने? अब मैले तिम्रो बाटो खुल्ला गरिदिनु पर्यो, होइन त?
छोरीलाई म आफै राख्छु, म आफै पढाउँछु।
भो पर्दैन, मेरी छोरी हो, म आफै पढाउँछु। हामी जस्ता दुखीलाई सहयोग गर्नका लागि सहकारीहरू छन्। दुःख जिलो गरेर पैसा बचत गर्छु र त्यही पैसाले छोरीको लालन पालन गर्छु। धन्यवाद छ तिमीलाई। हिँड छोरी, जाउँ।
नमस्ते।
नमस्कार हजुर।
कति राख्नुहुन्छ?
50 रुपियाँ राखिदिनु न।
जम्मा 50?
साहुको भनेको बेला पैसा आउँदैन। हामीलाई पनि समयमा पैसा दिन सक्दैन। खानै पर्यो, छोराछोरी पढाउनै पर्यो, कोठा भाडा तिर्नै पर्यो। यो 50 रुपियाँ पनि हाम्रो लागि त ठुलो बचत हो मिस।
कति रुपियाँ हो सागको?
20 रुपियाँ। ल।
कति पैसा हो नानी?
20 रुपियाँ हो बा।
ए, खोइ त्यो हेरौँ त। हो, यो चाहिँ ठिक हुन्छ। ल।
मम्मी, म आज स्कुलकै खाजा खान्छु नि, 50 रुपियाँ लान्छु हस्।
हेत्तेरिका, बाहिरको खाजा खानुहुन्न के छोरी? मैले तिमीलाई खट्टे बुट दिएको छु, पानी स्कुलमा पाइहालिन्छ, हो त्यही खाने हस्। यो 50 रुपियाँमा नि अर्को 50 रुपियाँ थप्यो भने कति हुन्छ थाहा छ? 100 रुपियाँ हुन्छ। अनि यो 100 रुपियाँ लगेर सहकारीमा बचत गर्यो भने महिनाको 3000 रुपियाँ हुन्छ। अनि त्यही 3000 चाहिँ एक वर्षमा 36,000 रुपियाँ हुन्छ। हो, यो 36,000 रुपियाँ भयो भने मैले मेरो छोरीलाई अर्को वर्षदेखि राम्रो स्कुलमा पढाउने। त्यही भएर तिमीले खट्टे नै खाने हस्।
राम्रोसँग पढ्नु नि।
हस्।
ल, यता हेर त। राम्रोसँग जाऊ ल, पछाडि।
ओके, बाई। हस्, बाई।
बिस्तारै बिस्तारै जाऊ है। ल ल ल है हजुर, साग आयो है, साग आयो, ताजा ताजा साग, अघि मात्रै बिहान भर्खरै टिपेको साग है। ल है, ल है, अर्ग्यानिक साग आयो है हजुर, अर्ग्यानिक साग।
साउजी, बचत बुक दिनुस् त।
आज क्यास छैन, क्युआर दिनु त बहिनी। आयो है?
अँ, घन्टी बज्यो। नमस्ते दिदी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल, बचत निकाल्नुस् त।
हुन्छ, तपाईँ बस्दै गर्नुस्, म लिएर आइहाल्छु।
हस्।
मैले पैसा नि यहीँ राखेको थिएँ, छैन त। ओए ओए, यहाँ राख्या पैसा तिमीले जाँड खा हो?
ए, खानु परेन चाडबाडमा?
उफ, सहकारीमा जम्मा गर्न राख्या पैसा जाँड खाएर मरेछ। यसलाई त। साउजी, 50 रुपियाँ दिनु न।
किन चाहियो 50 रुपियाँ फेरि?
सहकारीमा बचत गर्न।
सकेपछिको बचत गर्ने हो त? सकि नसकी पनि बचत गर्ने हो र? ल ल, कति भयो हिसाब चाहिँ टिपेर राख्नु नि।
हस्। लिनुस्।
ह्यात्तेरिका दिदी, कति ढिला गरेको, कति ठाउँमा जान बाँकी छ। लिनुस्।
ल है हजुर, साग आयो है साग, अर्ग्यानिक साग। ल है हजुर, साग आयो है साग, अर्ग्यानिक साग। ल है हजुर, साग आयो है साग, अर्ग्यानिक।
ए, दिदीलाई त भ्याइ नभ्याइ छ है।
हो नि हजुर, बिहान 8 बजीसम्म चोका अनि नगर प्रहरीले लहेडेपछि ढोका, यस्तै छ है हजुर हाम्रो चाहिँ।
ल, त्यसो भए बचत भरिहाल्नुस् न त।
ए, हुन्छ हुन्छ। आज चाहिँ 50 रुपियाँ मात्रै छ है हजुर। के गर्ने, यति भए पनि राख्नै पर्यो।
ल हस्।
ल है हजुर, राम्रोसँग जानुस् है हजुर।
ल ल।
ल है हजुर, साग आयो है साग, अर्ग्यानिक साग।
निस्वार्थी कोही पनि हुँदैन। सबैमा केही न केही किसिमको स्वार्थ त लुकेकै हुन्छ। अब आफ्नो मात्रै स्वार्थ लुकेको छ कि सबैको स्वार्थ लुकेको छ, त्यो चाहिँ बुझ्नु पर्यो। मेरो चाहिँ स्वार्थ भनेको संस्थाले धेरैभन्दा धेरै मुनाफा आर्जन गर्नु पर्यो, अनि पो मैले तपाईहरू सम्पूर्ण सदस्यहरूलाई बोनस खुवाउन सक्छु। तसर्थ मेरो एउटै आग्रह छ कि अब पनि म नै संस्थाको अध्यक्ष हुन पाऊँ, बाँकी तपाईहरूको कुरो।
जहिले पनि तपाई मात्रै अध्यक्ष भइराख्नु पर्ने, अरूले मौका पाउनु पर्दैन र?
ह्याट, चुप लाग्नुस्। हामीलाई चाहिएको नाफा हो। नाफा खानुस्, मस्त रमाउनुस्। के कसो साथी हो?
हो,
उहाँलाई नै दिउँ न त।
मेरो कुरा सुन्नुहोस्। तपाई सहकारीको अध्यक्ष कि म अध्यक्ष?
तपाई अध्यक्ष नि सर।
अध्यक्षले भनेको म्यानेजरले मान्ने हो कि म्यानेजरले भनेको अध्यक्षले मान्ने हो? सिस्टम के हो?
सिस्टम त अध्यक्षले भनेको म्यानेजरले मान्ने हो नि सर।
त्यसो हो भने त्यो 50 लाख रुपियाँको चेक भोलिलाई तयार गरिदिनुहोस्। हामीलाई 36%मा ब्याज आउँछ, ब्याज।
हस् अध्यक्षज्यू।
यो हो नि त लाइन। चेस।
1, 2, 3। आज पनि साग पकाउन लागेको मम्मी?
अब यसरी सधैँ साग खायो भने स्वस्थ, निरोगी अनि आँखा पनि तेजिलो हुन्छ के, बुझ्यौ?
कस्तो मलाई मासु खान मन लागेको छ, मासु खाऊँ न।
मैले साग बेचेर कमाएर ल्याएको पैसाले तिम्रो स्कुल फी, भाडा तिर्न, खान त धौधौ छ। अलिअलि बचेको पैसा तिम्रै भविष्यको लागि भनेर सहकारीमा बचत गरेकी छु। मासु ल्याएर कसरी खुवाउँछु रे?
मम्मी!
हँ?
भोलि चाहिँ जसरी नि मासु भात खाऊँ ल।
हस्, भोलि मेरो प्यारो छोरीलाई म जसरी नि मासु भात खुवाउँछु, तर आज चाहिँ साग भात खाऊ, हस्?
हस्।
अडिटर त मेरो गोजीमा छ, गोजीमा। तपाई टेन्सनै नमान्नुहोस् न। ठिक छ नि? जनताको पैसा जनतामै लगानी त गर्नु पर्यो। कहाँ चाहिँ लगानी गरौँ?
के हो तिम्रो नाम बहिनी, परिचय पाम। हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको हो बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
बाबु, जाऊ तिमी पनि सुत।
नाइ, बाबा आएपछि मात्रै सुत्छु।
ए, तेरो आउने समय यही हो?
Life is enjoy, Dad, not bad.
चुप लाग तिमी। लाज लाग्दैन तिमीलाई? सहकारीको पैसा यसरी उडाउँदै हिँड्दा? भोलि बचत फिर्ता गर्न नसक्दा घरमा मान्छे खोज्दै आउँदा के गर्छौ तिमी?
जे गर्छु गर्छु।
बढ्ता नबोल छोरा, आफ्नो ठाउँमा बस, नत्र पोख्यलास्।
दाइ, बरु हामी पनि माथि जाउँ सुत्न।
हिँड भाइ।
व्यवस्थापकज्यू, उहाँ चाहिँ मेरो नजिकको इष्टमित्र। उहाँको नाममा 4 करोडको लोन फाइल बनाउनुहोस् त।
त्यसरी त गाह्रो हुन्छ नि सर। फेरि मैले सञ्चालक समितिमा के जवाफ दिने?
सञ्चालक समितिको जिम्मा मलाई छोडिदिनु। उहाँले हामीलाई जग्गा पास गरेर दिनुहुन्छ। तपाईँ अहिले लोन फाइल बनाइहाल्नुहोस्, जानुहोस् है। ल, कङ्ग्रेचुलेसन। गुड है, बनाइहाल्नुहोस् है।
सुन्नुस् त, मैले 4 करोडको एउटा लोन बनाउन लगाएको छु व्यवस्थापकलाई। सञ्चालक समितिलाई मनाउने जिम्मा तपाईँको। कुरो बुझ्नुभयो नि? भइहाल्छ। तपाईँको कमिसन कहीँ जाँदैन है त।
खै हजुरको चेक दिनुस् त। तपाईँको 1.5 लाख रुपियाँ रहेछ। एकैचोटि फिर्ता गर्न हामीलाई गाह्रो पर्छ। यस्तो गर्नुहोस् न, हामी अलिअलि गरेर फिर्ता गर्नेछौँ। तपाईँ पर्सि आउनुहोस् न है।
त्यसो भनेर पन्छिन कहाँ पाउनुहुन्छ तपाईँहरू? मेरो छोरी हस्पिटलमा छ, पैसा त मलाई जसरी भए नि चाहिन्छ। यस्तै गाह्रो अप्ठ्यारो साह्रो पर्ला भनेर त हामीले बचत गरेको। हेर्नुहोस्, बरु धर्ना बस्नु पर्यो भने बस्छु, तर पैसा नलिकन म त जाँदिनँ। जसरी नै मलाई पैसा चाहिन्छ।
मिस, जानुस् न, गएर अध्यक्षलाई भन्नुहोस्।
फेरि कहाँ गएर यो स्ट्रेट गरेको? कलर हालेको पनि हुँदै भएन। कसलाई हान्न लगाएको हो यो ट्याटु? यो ट्याटु हाने नि हुँदै भएन हौ माया।
राजा, मलाई 4 आना जग्गा चाहिँ कहिले किनिदिसिनुहुन्छ? गाउँमा सबलाई भनिसके, काठमाडौँमा जग्गा किनिसके भनेर।
तिम्रो पालो आउँछ माया, चाँडै आउँछ क्या। हे तेरिका, कस्तो बेलामा इन्ट्री मारेको? सहकारीको अफिस हो, लगानीको कुरा भइराख्या हुन्छ, नक गरेर आउनु पर्दैन। फेरि के भन्न आउनुभयो भन्नु?
सर, एउटा बचतकर्ता बचत फिर्ता नलगी जाँदै जाँदिन, बरु धर्नामै बस्छु भन्दै हुनुहुन्छ। मबाट केही पार लाग्ला जस्तो छैन सर।
हे तेरिका, पर्सि आउनु भन्नु न।
भनेको हो सर, मान्दै मानिरहेको छैन।
जसरी नि पन्छाएर पठाउनु, म यहाँ मिटिङमा छु, जानु।
हस् सर।
अनि माया, तिमीलाई कहाँनेरि जग्गा किनिदिउँ त? जनताको पैसा चलाएको छु, जनतामै लगानी त गर्नु पर्यो।
ल, पर्सिलाई तपाईँको पैसा पुरै फिर्ता हुने भयो, अहिलेलाई तपाईँ जानुस्।
पर्सि चाहिँ मेरो पुरै पैसा फिर्ता हुनुपर्छ, भएन भने मैले जानेको छ। खै मेरो चेक दिनुस्।
ढुक्क हुनुस्, फरकै पर्दैन।
मैले भनिदिएको छु नि, मेरो पुरै पैसा फिर्ता हुनुपर्छ। अहिले कस्तो छ नानु तिमीलाई?
टाउको धेरै दुखिरहेको छ। डाक्टर आन्टीले भन्नुभएको यो अस्पतालमा उपचार हुँदैन रे, अर्को हस्पिटलमा हुन्छ। अर्को हस्पिटल कहिले जाने?
सहकारीले पैसा दिन्छु भनेको छ पर्सि, पैसा दिएपछि जानुपर्छ।
पैसाले गर्दा मेरो उपचार नभएर म मरे भने हजुर कोसँग बस्नुहुन्छ?
यस्तो कुरा गर्नुहुन्न नानी। तिमीलाई केही पनि हुँदैन। तिमीलाई केही पनि हुँदैन।
कता जान लागो? को हो तपाईँ? यो घरको इष्टमित्र हो?
त्यो भित्र सहकारीको बचतकर्ता हुँ हजुर। आज सहकारीले पैसा फिर्ता दिन्छु भनेर बोलाएको थियो, त्यही भएर आएकी।
ल बर्बाद, त्यो सहकारी त भागिसक्यो नि। भाडा नतिरेको भनेर घरबेटीले अफिसको सबै सामान निकालेर फालिदिइसके। हुलदङ्गा भयो भनेर मलाई आजैदेखि गार्ड राखेको छ।
अनि कोही त होला नि।
को नै छ र, अध्यक्ष भागेर विदेशमा लुकेर बस्या छन् रे।
हँ?
अरू कर्मचारीको त्यही बेलामा भागाभाग, कोही पनि छैन।
दाइ, म एकचोटि भित्र हेरेर आउँछु नि।
मिल्दैन मिल्दैन, जानुस् तपाईँ। यहाँ अहिले भिडभाड हुन्छ, हुलदङ्गा हुन्छ भनेर मलाई गार्ड राखेका छन्। तपाईँ गइहाल्नुहोस्।
मलाई आज भेट्नु भनेर बोलाएको।
मिल्दैन मिल्दैन, मेरो यो काम हो, तपाईँ गइहाल्नुहोस् यहाँ है, जानुस्, फर्किनुहोस्, अहिले भिडभाड हुन्छ यहाँ।
माथि हेर त, तल हेर, माथि, तल। आ गर त, आ गर त। अनि नानी, तिम्रो मामु चाहिँ खोइ त?
सहकारीमा पैसा फिर्ता लिन जानुभएको छ।
ए हो?
मम्मी, सहकारीले पैसा फिर्ता दियो त?
दियो। अब तिम्रो उपचार हुने हस्पिटलमा जानुपर्छ हस्।
आइपुगेन हस्पिटल मम्मी?
आइपुग्न आँट्यो, अब एकैछिनमा आइपुग्छ हस्। ल, यहाँ बस। छोरी, एकछिन यहाँ बस्दै गर, मामु एकछिनमै आइहाल्छु हस्।
चाँडै आइसो हस्।
आउँछु म, चाँडै आउँछु हस्। कहीँ नजानु ल। एकैछिनमा आइहाल्छु, कहीँ नजानु हस्।
होइन, यी नानी मर्न आँटिन् कि क्या हो?
ओ नानी, के गरे पख पख पख। ए नानी, ओ नानी पख, के गरे हँ? ओ नानी, के गरे यो तिमीले? के गरे कि?
मलाई छोडिदिनुहोस् बा, मलाई मर्न दिनुहोस्।
चुप लाग, नचाहिने कुरा गर्छौ। यता आऊ खुरुकन, यता आऊ, खुरुखुरु आऊ, यहाँ बस। आफूलाई सम्हाल नानी, यसरी झुन्डिएरै मर्नु पर्ने के अवस्था आइलाग्यो त्यस्तो?
छोरी जन्मिने बित्तिकै श्रीमान अर्कैसँग लागे। केही महिनामा डिभोर्स मागे, त्यो पनि दिए। एक्लै महिला भएर आफ्नै हिसाबले बाँचिरहेकी थिएँ। छोरीकै भविष्यको लागि भनेर खाई नखाई सहकारीमा बचत गर्दै गएँ। एक दिन अचानक छोरी बिमारी भई। डाक्टर साहबले भन्नुभयो छोरीको टाउकोमा सानो ट्युमर छ।
ओहो,
छोरीकै उपचारका लागि सहकारीमा पैसा लिन गएको, सहकारी त भागिसकेछ।
ला,
अब त्यो पल पल मर्दै गरेको छोरीको अनुहार हेरेर म कसरी बाँचौँ बा? तपाईँ आफै भन्नुहोस् त।
मैले तिम्रो कुरा बुझेँ। मानवताको नाताले तिम्री छोरीको उपचार म गर्छु। सहकारीबाट ठगिएको विषयमा पालिकाको सहकारी शाखाले तिमीलाई सहयोग गर्छ। पालिका सदस्य यो गोप्चे काजी हुन्जेल तिमीले मर्नु पर्दैन नानी। ल हिँड जाउँ, उठ हिँड।
पालिका सहकारी शाखा रहन्जेल तपाईहरू ढुक्क हुनुहोस्। तपाईहरूको पीर मर्का हामी बुझ्छौँ। जे गर्नुपर्छ सहकारी शाखाले गर्नेछ।
हाकिम साहब नमस्कार।
नमस्कार।
बस।
ए, उहाँ पनि सहकारी पीडित त पर्नु भएन?
हाकिम साहबले ठ्याक्कै चिन्नुभयो, उहाँ पनि सहकारी पीडित नै हो।
ए, कुन सहकारी पर्यो फेरि त्यो?
स्वयं विकास सहकारी संस्था।
ए, यहाँहरू सबैजना स्वयं विकास सहकारीकै पीडितहरू पर्नुभएछ। संस्थाको अध्यक्ष विदेशमा गएर लुकेर बसेको छ भन्ने खबर पाएका छौँ। उसलाई रेड नोटिस जारी गरी नेपाल भित्राउने जिम्मा नेपाल प्रहरीकै रहेको छ र प्रक्रिया अगाडि बढिसकेको छ। ल, म अहिले फोन गरिहालेँ है त।
जय नेपाल, प्रहरी प्रभाग साँखु।
नमस्कार सर, म पालिका सहकारी शाखाबाट शाखा प्रमुख बोल्दैछु।
हजुर हजुर।
मैले अस्ति तपाईलाई स्वयं विकास सहकारी संस्था पीडितहरूको उजुरी सम्बन्धी प्रतिवेदन पठाइसकेको छु। अब रेड नोटिस जारी गरी निज अभियुक्तलाई नेपाल झिकाउने जिम्मा तपाईहरूको।
हजुर हस् सर, हामीले रेड नोटिसको लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ।
स्वयं विकास सहकारी संस्थाको बचत रकम हिनामिना गरेर विदेशमा लुक्दै आएका उक्त संस्थाका अध्यक्ष चतुर्भुजलाई रेड नोटिस जारी गरेर इन्टरपोलको सहायताले नेपाल झिकाउने काम गरिएको छ।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै। Phone phone phone. Hello, के रे, त्यो कोल्याटर नक्कली पर्यो रे? होइन, के भन्नुहुन्छ व्यवस्थापकज्यू?
चतुर्भुजजी, तपाईलाई भेट्न तपाईको बारामा आउनु भएको छ।
तैँले जानेर सहकारी डुबाइस् कि नजानिकन सहकारी डुबाइस् त्यो तँलाई नै थाहा छ। हाम्रो नजरमा त सधैँ बच्चा नै छस्। दुनियाँ दिनदुखी गरिबहरूले मेहनत र पसिना गरेर जम्मा गरेको बचत रकम हिनामिना गरेर जेल बस्दा तँलाई लाज त पक्कै लागेको होला। तेरी आमा र म यो सब हेरेर बस्न सक्दैनौ। त्यसैले मैले तेरो भागमा आउने अंश बेचेर सहकारी पीडितहरूको बचत रकम फिर्ता गरिदिने निधो गरेको छु। एक पटक पाइने यो मानव चोलामा अबदेखि जेल बस्नुपर्ने कुनै पनि कार्यहरू नगर्नु।
राम्रो अक्षर बनाएर लेख है छोरी।
हस्। यसरी?
गुड। अर्को पनि लेख।
साग कति हो?
ए 20 रुपियाँ।
नानी, तिमी स्वयं विकास सहकारी संस्थाको पीडित होइन त?
हो बा।
म तिम्रो बचत रकम फिर्ता गर्न आएको। त्यसले गल्ती गरिहाल्यो, मेरो छोरालाई माफ गरिदेऊ है नानी। ए समाउ त, यो 1, यो 50।
बा, तपाईलाई धेरै धेरै धन्यवाद। छोरी, हेर त, हामीले बचत गरेको पैसा फिर्ता आयो। अब तिमी राम्रो स्कुलमा पढ्ने होस्, राम्रो लाउने, मिठो खाने होस्।
हस्, हस्।
सहकारीमा बचत रहेको बचत रकम हिनामिना गरी दोषी ठहर भएमा सहकारी ऐन 2074 को परिच्छेद 19 को दफा 24 बमोजिम कारबाही हुनेछ।
सहकारी संस्था भन्ने बित्तिकै अब कतिपय साथीले चाहिँ यो सहकारी चाहिँ ठगी धन्दा हो, सहकारी चाहिँ अब राम्रो होइन भन्ने पनि गर्छन्। तर समग्रमा हेर्ने हो भने आम नागरिकलाई, सानो सानो व्यवसायहरूलाई पनि अत्यन्तै सहज र टेवा पुग्ने खालको सहकारी पनि हो, जसले गर्दाखेरि आम नागरिकले व्यापार व्यवसाय गरेर छिटोभन्दा छिटो छरितो कर्जा लिएर पनि व्यवसाय सञ्चालन गरेर चाहिँ अब सफल व्यवसाय पनि हामी हेर्न सक्छौँ। अब कतिपय सहकारीले अत्यन्तै राम्रो काम गरेको पनि हामी देख्न सक्छौँ। अब कतिपय सहकारी चाहिँ बदनाम गर्ने सहकारी, अर्थात् त्यहाँ चाहिँ सञ्चालक समितिको लापरवाहीको कारणले पनि बदनाम भएको सहकारीहरू अनि कर्जा डुबानमा परेको सहकारीहरू पनि हामीले देख्न सक्छौँ। देशमा थुप्रै सहकारीहरू दर्ता छन्, विभिन्न प्रकारको सहकारीहरू। अब कतिपयले अत्यन्तै यो बैंकिङ कारोबारभन्दा पनि राम्रो गरेर अब समाजमा चाहिँ उदाहरणीय देखाएको पनि हामीले देखेका छौँ भने कतिले चाहिँ अब अत्यन्तै अब त्यहाँ चाहिँ सहकारीको नाममा अब चाहिँ कर्जा चाहिँ परिचालन गर्दाखेरि एउटा नीतिभन्दा विपरीत गएर लापरवाही ढङ्गले कर्जा चाहिँ चलाएर भनौँ न, त्यसले चाहिँ अब एकदम बदमास गरेको पनि हामी देख्न सक्छौँ। जसले गर्दाखेरि सहकारीको अहिले समाजमा देशमा अब विकृति पनि आएको छ। अब यसलाई चाहिँ अब राज्यले यसलाई चाहिँ नियन्त्रण गर्नु सक्नुपर्छ। राज्यले नियन्त्रण गर्यो भने यो सहकारीहरू चाहिँ व्यवस्थित ढङ्गले चल्न सक्छ र चलाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ। सहकारी देशभरि छ, प्रत्येक स्थानीय तहमा चाहिँ अब आबद्ध छन् सहकारी संस्थाहरू। अब कतिपय चाहिँ अत्यन्तै राम्रो, अब जस्तै महिला सहकारी, त्यस्तै बचत, कृषि सहकारी, पर्यटनसँग जोडेको बहुउद्देश्यहरू थुप्रै थुप्रै सहकारीहरू छन्। तर सहकारी बिचमा पनि काहीँ काहीँ चाहिँ अब कारोबारको हिसाबले अब समायोजनको कुराहरू पनि उठिरहेको छ। त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले जानुको लागि अब कर्जामा के अरे सहकारीमा चाहिँ कतिपयले चाहिँ अब यो बचतलाई पनि कर्जामा परिणत गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ समस्या आउन सक्छ। किनकि अब सेयर पुँजी र हामीले फिक्स्ड डिपोजिटलाई मात्रै आधार मान्ने हो, तर त्यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि बचतलाई पनि अब कर्जामा परिणत गरिसकेपछि चाहिँ ठुलो समस्याहरू आएर कर्जा डुबानमा जाने, त्यसपछि गएर नागरिकले बचतकर्ताले आफूले मागेको बेलामा आफ्नो चाहेको बेलामा बचतहरू चाहिँ अब निकाल्न नपाउने परिस्थिति आउँदाखेरि चाहिँ समस्या हुन्छ। र अनि साँच्चीकै यो चाहिँ लगानीमा डुबेको हो कि अथवा सञ्चालकले बदमासी गरेको हो कि भन्नेतिर चाहिँ धेरैजनाको चाहिँ ध्यान पुग्न सक्छ। यो चाहिँ साँच्चीकै डुबायो कि क्या हो, समयमा आफ्नो चाहिँ अब बचत नपाउँदाखेरि, फिक्स्ड डिपोजिट नपाउँदाखेरि त्यस्तो समस्या आउँछ। र राम्रोसँग चलेको सहकारीहरूमा कम्तीमा पनि वार्षिक साधारण सभामा बोनस वितरण गर्ने प्रचलन पनि छ। अब कतिपयले 20% सम्म चाहिँ वितरण पनि गर्छन्, कतिले 15, 10, त्यहाँको चाहिँ अवस्था हेरेर बोनसको पनि व्यवस्था गरेको छ। विभिन्न घाटापूर्ति कोषहरू, थुप्रै थुप्रै कोषहरू चाहिँ त्यहाँ रहन्छ। ती कोषहरूको चाहिँ व्यवस्थापन गरेको छ कि छैन, अब त्यसमा नगर्दा हजोगो भरमा कर्जा लगानी गर्दा अनि आफूखुसी कर्जा लगानी गर्दा अनि धितो जस्तै आफ्नो चाहिँ पुँजीलाई चाहिँ सुरक्षा नभइकन धितो नराखिकन लगानी गर्ने कर्जाहरू, जसले गर्दा चाहिँ सहकारीहरू डुबानमा पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ सहकारीको ठुलो समस्या आएको छ। त्यहाँ चाहिँ अब बदनाम पनि भएको छ। कतिपय अब ठुल्ठुलो नेताहरूको पनि अब नाम आइरहेको छ अहिलेको परिवेशमा चाहिँ सहकारी ठगी काण्डमा। भनेपछि यो सहकारीलाई चाहिँ अब राज्यले अब नियन्त्रण गर्नु सक्नुपर्छ, नियन्त्रण गरेर जानुपर्छ। समय समयमा सहकारीको चाहिँ अनुगमन गर्ने अनि त्यसपछि गएर चाहिँ अन्तर्क्रिया छलफल अनि सहकारीसँग जोडेको विज्ञहरू, सहकारी संस्थाको चाहिँ अध्यक्ष पदाधिकारी कर्मचारीहरूसँग चाहिँ हामीले अन्तर्क्रिया गरेर त्यहाँको आवश्यकताको बारेमा, समस्याको बारेमा हामीले चाहिँ अब त्यहाँ छलफल गरेर अगाडि बढ्न सक्यौँ भने सहकारीमा चाहिँ राम्रो भएर जान्छ। र सहकारी भनेको नै एक अर्कामा चाहिँ सहयोग गर्ने भनौँ, सहकारी बिना चल्नु नसक्ने सहकारी अब भन्ने गरिन्छ नि। अब सानो सानो पुँजीबाट छरेर रहेको पुँजीबाट चाहिँ एकीकृत गराएर यसलाई चाहिँ सञ्चालन गरेको संस्था हो। त्यसले गर्दाखेरि चाहिँ बैंक र यसमा अन्तर त छ। अब बैंकिङ कारोबार गर्दा ठुलो समस्या, अब धितो सुरक्षितदेखि लिएर थुप्रै थुप्रै प्रक्रिया अपनाउनुपर्छ भने सहकारीमा चाहिँ छिटो छरितो चाहिँ अब व्यवसाय अब सेयरधनीले चाहिँ कर्जा पाउने माध्यम भएको हुनाले यसमा पनि कर्जा असुलीमा पनि त्यत्तिकै समस्या आएको छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ।
नमस्कार। 68औं सहकारी राष्ट्रिय दिवसको अवसरमा म सम्पूर्ण सहकारी सम्बन्धित आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको एउटा मजबुत आर्थिक खम्बाको रूपमा विकसित भइसकेको यो सहकारी क्षेत्रलाई हामीले अझ बढी व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता बनेको छ। केही सहकारीमा समस्या आएर अहिले राष्ट्रिय बहसको विषय बने पनि अधिकांश सहकारीहरूले देशको पूर्वदेखि पश्चिमसँग तराई, हिमाल र पहाडका धेरै कुना कन्दरासम्म पनि जनतालाई सहज, सरल र व्यवस्थित रूपमा चाहिँ यो आर्थिक कारोबार गर्ने एउटा वातावरण चाहिँ बनाइरहेका छन्। नेपालको अर्थतन्त्रको विकास र स्थानीय स्तरमा उद्यमशीलता, रोजगारी सिर्जनाका लागि सहकारी क्षेत्रले खेलेको भूमिका प्रशंसनीय छ। यस अर्थमा म यति नै अनुरोध गर्न चाहन्छु कि सहकारीका सेयरधनी सदस्यज्यूहरूले कृपया आफ्नो अधिकार र जिम्मेवारीलाई बुझेर सहकारीमा संलग्न भएर कारोबार गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सहकारी संस्था सञ्चालन गर्ने आदरणीय व्यक्तित्वहरूले पनि यसलाई एउटा जनतालाई सेवा गर्ने माध्यमको रूपमा अगाडि बढाएर एउटा पारदर्शी रूपमा आफ्नो कारोबारहरूलाई अगाडि बढाएर यसको गुमेको साखलाई स्थापित गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।